ढल दुखी छ मेरो पुलपुलो मेरो खप्पर सबैका स्वास्नीले बिहान उठेर आँगन बलाल्छन्, पोत्छन्, आफ्नो भने आफैले गर्नु परिरहेको छ। ठिक्क राम्री स्वास्नी भनेर बिहे गर, ए आफै भन्ना पर्यो। के गर्नु, नगरी भएन, छोडेर पहिला जाली भन्ने डर, गयो भने कहाँ खोज्नु, आफू लठेब्लो भनेर कसैले छोरी दिँदैन, के गर्नु?
होइन, कसरी बढारेको त्यो? त्यहाँ हेर त भुइँभरि जताततै फोहोर छ। त्यो कुना कप्चा नि अलि राम्रोसित बढार न। बढार्न पनि आउँदैन कि के हो?
बढारी त राखेको छु नि, आफ्नो कम्मर दुखेर कस्तो गाह्रो भइसक्यो। म त एकछिन आराम गर्छु है। हेर मेरो कर्म, स्वास्नी ठाँटले छरिएर बस्ने, आफू चाहिँ सबै घरको काम गर्ने। भाग्यमै लेख्या रहन्छ नि सुख पाउनु त। खै त मलाई चिया छैन।
पहिला काम सिद्ध्याउनु पर्यो नि, अनि गाई दुहेको हो त?
कहाँबाट दुहुनु नि, चारवटा हात छैन क्यारे मेरो, कहिलेकाहीँ त तिमीले दुहुँदा नि भइहाल्छ नि।
हेर हेर, स्वास्नीलाई जवाफ फर्काएको, हेप्नुको पनि सीमा हुन्छ नि।
खै कसले पो कसलाई हेपिराखेको छ, बढी भएर कराउँछिन्।
कराएको होइन, काम अराएको। खुरुक्कन दुध दुहेर त्यहाँ लगेर डेरीमा लगेर बेच्नु। अनि छ नि त्यो फर्केर आउँदाखेरि कुदपाक लिएर आउनु मलाई।
हस् मालिकनी, अरू पनि केही ल्याउनु छ कि?
के सिद्धिया थियो? अँ, लिपस्टिक सिद्धिया छ, त्यो रामेको पसलमा गएर त्यो रातो रङको लिपस्टिक लिएर आउनु है।
अनि यो चाहिँ कसले बढार्ने? हजुरले बढार्ने हो? यहाँ छ कुच्चो।
बढार्छु म, अहिले पछि फर्केर आएपछि आफै बढार्ने।
ए बढार्ने पनि मैले?
अनि कसले बढार्छ त?
लौ त्यसो भए म दुध दुहेर उतैबाट बेचेर आउँछु, तिमी भकालो छोल है।
के रे?
भकालो।
म भकारो सोर्ने जस्तो देखिन्छु? त्यो दुध दुहेर आएर आफै आफै सोर्ने भकारो पनि।
किन भकालो अनुहारले छोल्ने होला?
अझ कराउँछु?
होइन, हाँस्न हाँस्न छोलेको, छोल नि त्यति।
के गर्ने होला त, जाऊ खुर्कन उठेर।
कस्तो भने राम्री स्वास्नी बिहे गर्यो, सबै काम आफैले गर्नुपर्ने, नगराउनु नहुने।
राम्री स्वास्नी खोजेपछि सेवा पनि त गर्नु पर्यो नि त, त्यसै पाइन्छ?
हले कस्तो कर्मले छ नि मेरो, मेरै घरमा बसेर मेरै मानो खाएर मेरी स्वास्नी भनाउँदी मै माथि हैकम चलाउँथे, पाला नोकरै जस्तो पो गर्थे मलाई। के गर्ने होला?
के गरे आयो? जुम्रा मारे कि खुट्टा मिच्या? खान पाएको छैनस्? दिनको तिन तिन छाक खुवाएर राखेको छु। अझ हेर्न आँखा हेर्छ मिच्या।
लौ न, कस्तो अचम्म देख्नु पर्यो।
गुहार गुहार, मलाई स्वास्नीले मारी। ए गाउँले बचाऊ न, ए गाउँले मर्यो कि क्या हो? ए बच्चा, ए आइ आइ,
अझ गुहार मात्रै, अझ अझ अझ
अझ लोग्नेलाई कुचोले हान्छेस्?
कुचोले मात्रै, ढुङ्गो कहाँ छ खै?
अझ ढुङ्गो पो? लौ ज्यान जाने पो।
ढुङ्गो खै?
ए बाबा, ए मारियो नि। ए नगर्नु, ए नगर्नु, मेरो टुप्पी खली छ, मेरो जान्छ भने मेरो इज्जत जान्छ। एउटा मात्र किन, अर्को निमित्त न जगल्थ्यौ। आया, ए बाबा, म भने मान्छु भने अब बेलैमा आउँछु, बेलैमा आउँछु, मान्छु मान्छु मान्छु।
मान्ने कि नमान्ने?
ल त्यो औँलाले चोप्दै गर्ने हो, हाल्न हाँस्छ। हो त्यसरी दल।
होइन, म के देख्दैछु यो आँखाले? त्यस्ती मापाकी थ्वात्नी सीताराम दाईको गोला मिच्दैछे। कस्तो अचम्म!
हो जोडगर, फेरि बिस्तारै। यो हो नि त।
अरे कति चाहिँ बेर लगाएको होला भने, उता ऊ कुरेर बसिरहेको होला, झन् नयाँ लिपस्टिक लाएर जाउँला भनेको। हत्तेरी कति बेर लगाएको होला खै, अझै आइपुगेन नि त। हेलो,
हेलो डार्लिङ, खोइ त आएको? म तिम्रै घर नजिक कुरेर बसिरहेछु।
पख न, पहिला बुढोलाई त आउन देऊ।
कतिखेर आउने हो तिम्रो बुढो, कतिखेर आउने हो तिमी?
ह्या, कति हतार गरेको कि, आइहाल्छन् नि। अनि साँच्ची टिकट चाहिँ लियो?
ए लिएँ, त्यसको लागि टेन्सन नगर न।
ल ल, त्यसो भए त्यो माथिको चौतारीमा गएर बस है, म त्यहीँ भेट्छु।
ल ल, म त्यही चौतारीमा हुन्छु है, छिट्टो आऊ।
Okay, see you, bye.
Okay bye.
होइन, कसलाई बाई भनेर कि यति लाम्री भएर बसेकी छ नि, कहाँ जानु लाग्यो कि?
हेर न हेर, सोधेको हिँड्ने बेलामा कहाँ जान लागेको भनेर सोध्नुहुन्न भने यति नै होस् छैन?
होस् भइरहेको भए यस्तो क्यान बोकेर मैले सुख पाउँदै पाउँदिनँ थिएँ नि। अनि भात पकायो कि छैन?
छैन, आफै पकाउने आफै खाने।
चारतिरको काम गरेर सबै गरेर म आफैले पकाएर खानु। यो लिपस्टिक छैन, यो चाहिँ मैले ल्याइदिएको छु गुटपाक, लामेको पसल बन्द छ।
अनि के गर्नु त? झन् लिपस्टिक लाएर हिँडौला भन्ने सोचेको थिएँ, यो गुदपाकले के गर्नु, तिमी नै खाऊ लौ।
लाएकै नै छौ नि, लाम्री नै छौ, यहाँ हुँदा कति लाम्री बन्नु पर्यो।
हेर न बोलेको अझ।
बोलेको कहाँ जान लाग्या हो?
कहाँ जानु लाग्नुहुन्थ्यो? बाहिरसम्म जानु लाग्नु। ल गएर खाना पकाउने आफै खाने, मेकअप गर्न छोडेर पकाउने कुरो भएन क्यारे, म हिँडेँ।
ल कस्तो जमाना आयो भाइ, छाट्नेहरूले त उल्टो लोग्नेलाई पकाएर खुवाउनु पर्ने ठाउँमा आफै पकाउने आफै खाने भनेर पो हिँड्ने। त्यो सीताराम दाइले कसरी चलायो त्यति चनाल्ने भाउजूलाई? यस्तो त बुझ्नु पर्यो। आफ्नो बुढी जति लाम्री थिए, अर्कैसित ताप कस्ने पो हो कि क्या हो? ताप कसी भने त आमै मेरो त डाँडा दुख्छ, यो घर पनि त्यत्तिकै नाममा गरिरहेको छु भाइ मैले त। सीताराम दाइ मलाई अक्कल देऊ भाइ। टम्बो तिम्रो भाँडो अबदेखि मैले बोक्न नपर्ने भएदेखि कति राम्रो हुन्थ्यो। सीताराम दाइ
अर्को पनि मिच्न,
मिचिरहेकै छु नि त, गाली गर्नुपर्छ त त्यत्तिकै लागि पनि।
मती सुधार्न। जा एक ग्लास दुध ततारले
हस्।
फोटो सार्न के ह्यास मात्रै गर्छ। राम्रोसँग ततारले नि, नत्र ठस्स गनाउँछ।
ती बुढाले पो ठल्ला दिने हो कि होइन? ला भाइ कहाँ जान पर्ने कहाँ पो आएछु म त, थुक्का किला पल्या बुद्धि। लाम्री छाट्ने देखेपछि त्यत्तिकै याद आउँदो रहेछ धेरै, त्यही भएर पनि यस्तो भएको हो क्या म, थुक्का उतैबाट जानु पर्यो।
नमस्ते नमस्ते, के छ भाइ?
ठिक छ दाइ। भाउजू नमस्कार है।
नमस्कार बाबु।
सन्चै हुनुहुन्छ भाउजू?
भन्नु पर्यो बाबु।
के भन्नु पर्यो बाबु? स्या गाइटो राम्रो छ, सन्चो छ भन्न सक्दिनस्?
बाबुलाई चिया ल्याउँ है।
फेरि चिया ल्याऊ। घरमा पाहुना आएपछि चिया ल्याउँ भनेर सोध्ने हो, खुरुक्क ल्याउनु पर्दैन?
दाइ मलाई अचम्म लाग्यो कि दाइलाई एउटा कुरा सोधौँ।
ए ओ स्या घैँटो, चियामा चिनी हाल्नु पर्दैन? चिनी ले। हरि, के भयो?
हजुर। केही पनि भएको छैन दाइ।
किन टोलाएको?
बाबु चिया।
के यति हाले हाल्न अलि पर्छ तेरो स्या घैँटोमा कहिले घाम लाग्ने हो? के भन्नु थियो कि
दाइसँग एउटा सल्लाह गर्नु भन्दा आएको।
सल्लाह छ?
उता जाउँ दाइ।
ल हिँड बाबु, ए
भाउजू म दाइसित सल्लाह गरेर आउँछु है।
हस् हस्
ल भन्, के सल्लाह गर्ने भने?
नढाँट्ने भए मात्रै भन्छु दाइ म त।
किन ढाँट्ने? तँलाई म ढाँट्छु? ल भन्।
धरो धर्म
सत्य धरो धर्म। ल
यो गाईलाई छोडेर कसम खाउ त दाइ तिमी।
ए तेरि गाईलाई किन तिमीलाई छोडेर कसम खान्छु नि मेरो भाइलाई?
तिमीले फेरि गरेन भने म मरेँ भने नि।
गर्छु भने भन्न, कुरो के हो तथ्य?
त्यसो भए मेरो कसम खाऊ।
ल तिम्रो कसम, मेरो भाइको कसम। ल ल भन्।
यो हिजोको मुठो आजको बिरालो, हिजोको बिरालो आजको मुठो, यो के लथ्यो? भरु त थला ल ल ल ल कान्छिन् त।
मेरो भाइलाई पनि स्वास्नीले थिलथिलो पारे जस्तो छ नि, हो?
त्यो छिलछिलो पार्नु नि पेलेर लिएरै भइसक्यो म।
लेदै। त्यसो भए म एउटा सल्लाह दिन्छु, मान्छस्?
मानिहाल्छु नि, त्यही थला लिन त आएको यहाँ।
पक्का मान्छस्?
पक्का।
त्यसो भए तेरो कान यता ले। हुन्छ?
हुन्छ हुन्छ। बरु कहिले जाने दाइ?
कहिले रे रात र अग्राख पलाउँछ अहिले।
अहिले जाने दाइ?
अँ
हो र? हुन्छ, जाउँ न त, जाउँ जाउँ दाइ, जाउँ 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 दाइ, अगाडि हेर्नु नि दाइ, दाइ।
ल ल ल ल। ए ओस्या घैँटो, हामी जान्छौँ। त्यहाँ खसी काटेको ठाउँमा एक भाग भनेको छु, ल्याएर परतार फेरि झोला लिस् नि। हेर्नु हेरेको।
भाउजू हामी गयौँ है, नमस्कार।
हस् बाबु हस्। कति दुःख दिन सक्या होला यो बुढाले। उतै सुइके त बरु आनन्द हुन्थ्यो नि। यस्ता बुढा हुनुभन्दा त नभएकै जाति।
बेस मात्रै होइन दाइ, धेरै बेस रहेछ, धेरै। के यसको नाम?
यसको नाम हो high jump squash,
high jump अङ्ग्रेजी नाम रहेछ दाइ।
बिजुली सर्बत। बिजुली सर्बत यो खाएपछि जिउमा करेन्ट लाग्छ। मैले यही खाएर मेरो स्वास्नीको घमण्ड चकनाचुर पार्छ। यो खाएपछि स्याल बाघ बाघ। अहिले त्यो मेरो स्वास्नी म भनेपछि छारा। मैले ठुलो सास फेरे पनि झस्किन्छ त्यो।
देखेँ दाइ, मैले आफ्नै आँखाले देखेँ नि आज।
त्यो झस्किन्छ।
त्यो तेल लगाएको चिया ल्याउँदा डराएको।
त्यो तिमीलाई काम गराउनै पर्दैन, आँखा चिम्लेर फटाफट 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 गर्छ। यस्तो यो यसमा जादु छ।
साउनी,
हजुर।
एक एक बोतल हामीलाई पोको पारेर
हस्।
पुग्छ नि दाइ एक बोतलले?
पुग्छ पुग्छ।
यो चाहिँ सबै सकिन्छ, सक्यो। पहिला पहिला त कस्तो निकै गाह्रो भएको क्या दाइ, अहिले त पानी जस्तै हुन्छ रहेछ त यो।
यो पानी नपरेछ, पानी परेपछि यो नभए त सासै पनि फेर्न सकिँदैन।
है।
भाइ ए
बोतल पनि आएछ, त्यसमा थोरै यसमा धेरै दिन पस्नुहोस्, आधी आधी गर्नु। अहिले निकाल्नुहोस्, निकाल्नुहोस् यसलाई।
बिस्तारै गर्नु।
लाइन।
पुग्यो पुग्यो।
ए साउनी,
हजुर।
कति पैसा भयो हाम्रो?
ए भाइ, आज म पैसा तिर्दिनँ। आज पहिलो दिन तँलाई उद्घाटन गरेको उपलक्ष्यमा पैसा म तिर्छु,
दाइ तिर्नु दाइ, मलाई पाप लाग्ला नि त दाइ।
म तिर्छु। लाग्दैन, भोलि तेरो स्वास्नी ठिक ठाउँमा आओस् अनि खुसियालीमा तैँले मलाई खुवाउनु पर्छ है।
आउँछ भाइ, भाइ मैले पक्का भाइ, पक्का भाइ।
ओके ल, पक्का ल, पक्का ल ल ल।
म लएँ दाइ, म लएँ क्या दाइ।
पहिले पहिलोचोटि अलिकति सम्हालिनु
अहिले त खुट्टा लग्नु लागेको हो, म लएँ। ए साउनी, कति भयो हाम्रो?
बन्द कति भयो?
हजुरहरूको 590 भयो दाइ।
दाइ 590 भयो।
यो 600
10 रुपियाँ बक्सिस।
बस
अरे 10 रुपियाँ बक्सिस। अबदेखि हामी सधैँ आउँछौँ
हुन्छ दाइ, हुन्छ, सधैँ आउनु।
सधैँ आऊ, तर शीतन चाहिँ नि टन्न बनाएर राख है।
हुन्छ, हस्।
है। ल
यति राति भइसक्यो, कहाँ चाहिँ उभिएर बसेका होला नि त। आफूलाई यहाँ आन्द्रा बुढी बटारेर भोकले हत्तेरी कतिखेर आइपुग्ने, कतिखेर पकाउने अनि कतिखेर चाहिँ खाने होला त भने। कहाँ चाहिँ गएका होला त? आउन मात्र मैले जान छु आज भरे त मैले जान।
गाई, ए गाई,
होइन, यो त मेरै बुढोको स्वर जस्तो पो सुन्छु त होइन, कहाँ यताबाट आवाज आइरहेछ है त?
कहाँ छ? बाहिर आइज।
होइन, स्वर त उसैको हो कि होइन?
के तेरो बुढोको स्वर हो यो, हरिप्रसाद नेपालको स्वर हो यो।
होइन, धोकेर आएको तिमीले?
धोकेर मात्रै होइन काई, त्यो त लिपस्टिक पार्लर भएकी गोली ए बोकेर पनि आएको छु।
छी, होइन तिमीले गर्न खोजेको के? कसले गएर भात पकाउँछ यहाँ?
ए मैले भात पकाउने देखा त्यो स्वास्नी म स्वास्नी, तैँले मलाई बिहे गरेर ल्याए कि? ए तैँले मलाई बिहे गरेर ल्याए कि? सबका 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 लोग्ने गोला गोला चोरले गोला त सबका लोग्नेले घर बसेर बिहान छुट्टी बेला चिया खान्छ।
ग्वार ग्वार ग्वार
मैले चिया पकाउनु पर्ने, बढाउन पर्ने, मैले हो मैले खोज्नु पर्ने, हुँदा हुँदा मैले भगाएर छोड्ने। एका एका तँलाई एका
ग्वार ग्वार।
बोला बोला तेरो माइतीलाई कुट्नु बोला। हुँदा हुँदा त फेरि बेला एका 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 मलाई छुट्याउने त
म फिल्म हेर्न गएको छैन, म साथीहरूसँग गएको।
छैन। होइन, म आउँछु बाहिर भनेकी तेरो बाउ
होइन, म तपाईँसँगै जान्छु फिल्म हेर्न।
अब अब तैँले त्यसरी हेर्ने मलाई हेर्ने
अबदेखि।
के गर्नुहुन्छ भन्छ? भात पकाउन जाऊ।
मै पकाउँछु, मै पकाउँछु, सबै थोक मै पकाउँछु।
हात जोडेर भन्।
मै पकाउँछु।
भात घुँडा टेक।
मै पकाउँछु, मै पकाउँछु।
बुढा पाकाले भन्छ नि, रातको भूत भातले मान्दैन। भरे त, जा, गएर भित्र गएर पका, पका जा त्यहाँ। यसलाई त कस्तो देखायो तिमीले? जय होस्, जय होस् यो हाइटेक स्क्वेचको।
हाम्रो आशय मादक पदार्थलाई प्रोत्साहन गर्नु होइन, बल्कि यो खाने वातावरण कसैले पनि सिर्जना नगर्नुहोस् भन्ने नै हो। तसर्थ मादक पदार्थ सेवन गर्न पर्ने स्थिति कसैले कसैलाई पनि नबनाऊ। आजैबाट मादक पदार्थको कुलत त्यागेर सुखी र खुसी जीवन बिताऊँ।